दर्शकवृन्द नमस्कार, म विमल थापा। साताभरिका विविध समाचार, घटनाक्रम र रोचक सामग्रीको विशेष प्रस्तुति क्यापिटल फ्रन्टलाइन, क्यापिटल टिभी HD लगायत क्यापिटल मिडिया ग्रुपको मोबाइल एप CMG तथा हाम्रा अनलाइन संस्करणहरूमा समेत हेर्न सक्नुहुनेछ। सुरु गरौँ यो साताका मुख्य सन्दर्भहरूबाट। दर्शकवृन्द, यो हप्ता अत्यन्तै चर्चामा रहेको विषय भनेको नागरिकता सम्बन्धी विधेयक नै हो। विधेयकमा व्यवस्था गरिएको प्रावधानले पार्ने दूरगामी प्रभावका बारेमा थुप्रै बहस गर्न सकिएला, तर नेपालको संविधानले व्यवस्था गरेको अधिकार र जिम्मेवारीलाई पूर्ण रूपमा पालना गर्ने सवालमा न त व्यवस्थापिका गम्भीर हुन सक्यो न त राष्ट्रपति नै। फलत दुईवटा निकाय बीचको टकरावले लोकतन्त्र र संविधानप्रति नै विभिन्न खालका संशय पैदा गरिदिएको छ। अहिले मुलुक दुई ध्रुवमा विभाजित भएको देखिन्छ, तर सरकारले न त यस विधेयकका सकारात्मक पक्षका गाँठी कुराहरू सार्वजनिक गर्न सकेको छ, न त राष्ट्रपतिले विधेयकका नकारात्मक पक्षका बारेमा जनताले बुझ्ने गरी स्पष्ट पार्न सकेका छन्, जसले गर्दा यो विषयमा झनै पेचिलो बन्दै गएको देखिन्छ। संविधानका जानकारहरू पनि यस विषयमा स्पष्ट रूपमा बोल्न चाहिरहेका देखिँदैनन्। उनीहरू पनि कुनै न कुनै रूपमा पक्षपाती बन्न पुगेका देखिन्छन्। तर परिस्थिति जसरी सिर्जना हुन खोज्दैछ त्यसले समग्र मुलुकको हित भने गर्न नसक्ने पक्का पक्की नै हो।
संघीय संसदले पारित गरेको नागरिकता विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक अस्वीकृत गरिदिएकी छन्। यसले नेपालको राजनीतिमा फेरि एकपटक तरंग पैदा गरिदिएको छ। राष्ट्रपतिले 29 साउनमा सन्देशसहित प्रतिनिधि सभामा फर्काएको यो विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाले हुबहु पारित गरेको थियो। त्यसपछि पुनः 20 भदौमा सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएका थिए। संविधानको व्यवस्था अनुसार राष्ट्रपतिले यो विधेयक 4 असोज मंगलबार मध्यरातिसम्म प्रमाणीकरण गरिसक्नुपर्ने थियो, तर राष्ट्रपतिले उक्त विधेयक प्रमाणीकरण निर्धारित समयमा गरिनन्। यसको आधिकारिक धारणाका बारेमा राष्ट्रपति कार्यालय भने औपचारिक रूपमा बोलेको छैन। संविधानको धारा 113(4) मा भनिएको छ, राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ। प्रतिनिधि सभाबाट पहिलो पटक प्रमाणीकरणका लागि आएको नागरिकता विधेयकमाथि आफ्ना केही सन्देशसहित साउन 29 गते पुनः संसदमा पठाएकी थिइन्। तर त्यस विषयमा संसदमा कुनै पनि छलफल नगरी बालुवाटारमा बैठक बसेर हुबहु पास गरेको भन्दै राष्ट्रपति सत्ता गठबन्धनका दलहरूप्रति रुष्ट बनेकी थिइन्। उनले नागरिकता विधेयककै विषयमा सुरक्षा अधिकारी तथा आफू निकट कानून व्यवसायीहरूसँग निरन्तर छलफल गरेकी थिइन्। शीतल निवासमा भएका त्यस्ता छलफलमा कतिपयले उनलाई विधेयक प्रमाणीकरण नगर्न सुझाव दिएका थिए। त्यसो त सत्ता गठबन्धनका शीर्ष नेताहरूले समेत राष्ट्रपतिले विधेयक अनिवार्य पास गर्नुपर्ने, यदि त्यसो नहुने हो भने तत्काल राजीनामा दिनुपर्ने बताउँदै आएका थिए। तर एमालेको भने यसमा फरक धारणा थियो। उसले सार्वजनिक रूपमै राष्ट्रपतिको बचाउ गर्दै आएको थियो। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त सार्वजनिक कार्यक्रममै राष्ट्रपतिको बचाउ गरेर अभिव्यक्ति दिएका थिए। अहिले नागरिकता विधेयकका बारेमा नागरिक समाज दुई ध्रुवमा विभाजित भएको अवस्था छ। एक थरीकाले विधेयक पास गर्नु उचित ठानिरहेका बेला जस्ताको त्यस्तै विधेयक पास गर्न नहुने तर्क राख्नेहरू पनि उत्तिकै छन्। त्यसो त अहिले प्रतिनिधि सभा पनि नभएको र तत्कालै विधेयकका बारेमा सडक आन्दोलन सम्भावना पनि नरहेको मनोविज्ञानका बीच राष्ट्रपतिले उक्त कदम चालेको हुन सक्ने बुझाइ पनि नभएको भने होइन। राष्ट्रपतिको उक्त कदमप्रति सरकारले आपत्ति जनाएको छ। राष्ट्रपतिले सदनबाट पारित भएको नागरिकता विधेयकलाई प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपतिले संविधानको संरक्षण र पालना नगरेको बताइएको छ। राष्ट्रपतिले चालेको उक्त कदमले संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गर्दै सबै नागरिक सचेत रहन समेत सरकारले आग्रह गरेको छ।
प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भई प्रमाणीकरणका लागि सम्माननीय राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक संविधानले सुनिश्चित गरेको 15 दिनको समय सीमाभित्र प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गर्दछ। राष्ट्रपतिको यो गैर संवैधानिक कदमबाट जनताले निर्वाचित गरेको सङ्घीय संसदको घोर अपमान र अवमूल्यन भएको छ। राष्ट्रपतिको यो कदमबाट एकातिर नागरिकता प्राप्त गरिसकेका नेपाली आमाबाबुका सन्तानले नेपाली नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएका छन् भने अर्कोतिर संविधान सभाबाट निर्मित संविधानले व्यवस्था गरेको जनतामा निहित सार्वभौम सत्ता, संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत मूल्य मान्यतामा गम्भीर प्रहार भएको यो बैठक ठहर गर्दछ।
नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमको विरोध र समर्थनमा सड़क प्रदर्शन भएको छ। सत्ता गठबन्धनभित्रका दलहरू निकट युवा तथा विद्यार्थी संगठनहरूले राष्ट्रपतिको कदमको विरोध गरेका छन् भने नेकपा एमाले समर्थित युवा तथा विद्यार्थी संगठनहरूले भने राष्ट्रपतिको उक्त कदमको समर्थन गर्दै राष्ट्रपतिको फोटो छातीमा टाँसेर सड़कमा उत्रिएका छन्।
अहिले लोकतन्त्र हो, यो गणतन्त्र हो, यो संघीयता हो। यसमा हाम्रो अधिकारलाई कुण्ठित गर्ने, यसमा हाम्रो अधिकारलाई समाप्ति गर्ने राष्ट्रपति विद्या भण्डारीहरूको पनि समाप्ति हुन्छ। विद्यार्थी आन्दोलन यसकै निम्ति अगाडि बढ्छ र
संविधानले व्यवस्था गरे बमोजिम राष्ट्रपतिले संघीय संसदबाट पारित भएको विधेयकलाई होल्ड गर्न मिल्थ्यो कि मिल्दैनथ्यो? राष्ट्रपतिले दिएको सन्देशलाई संघीय संसदको अवज्ञा गर्न मिल्थ्यो कि मिल्दैनथ्यो? त्यो बहसको विषय बन्न थालेको छ। अहिलेको परिस्थिति सृजना हुनुमा राष्ट्रपति र संघीय संसद बीचको प्रतिष्ठाको विषय बनाइनु नै कारक मान्नेहरू पनि धेरै छन्। त्यसो त अबका दिनमा राजनीतिले कस्तो फेरो समाउला धेरैको चासो र सरोकार बन्न थालेको छ। कानूनका विद्यार्थीहरूको पनि यस विषयमा फरक फरक तर्क र व्याख्या अनि विश्लेषण हुन थालेको छ। उनीहरूका अनुसार अबको परिस्थितिमा राष्ट्रपति सामु तीनवटा परिस्थिति सृजना हुन सक्दछ। पहिलो, संघीय संसदबाट पारित विधेयकलाई होल्ड गर्नु भनेको राष्ट्रपतिले राजीनामा दिनुपर्दछ। दोस्रो, विधेयक प्रमाणीकरण नगरेको आरोपमा राष्ट्रपति कार्यालय विरुद्ध मुद्दा पनि पर्न सक्छ। सर्वोच्च अदालतले विधेयक प्रमाणीकरण गरेर आफ्नो जिम्मेवारी पूरा गर्नु भनेर राष्ट्रपतिलाई आदेश पनि दिन सक्छ। तेस्रो भनेको संविधानको गम्भीर उल्लंघन गरेको आरोपमा राष्ट्रपति भण्डारीमाथि नयाँ संसदले महाभियोग लगाउन सक्छ।
नागरिकता जस्तो संवेदनशील विषयमा राष्ट्रिय सहमति कायम हुनुपर्नेमा दलहरूले अङ्कगणितीय रूपमा यसलाई अगाडि बढाउन खोज्दाको परिणति अहिले मुलुकले बेहोर्दैछ, जहाँ सत्ता राजनीति र आगामी निर्वाचनमा त्यसको घाटा नाफामा दलहरूले नराम्ररी यो विषयलाई गिजोल्न खोजेको जगजाहेर नै छ। होइन भने राष्ट्रपतिले त्यही विधेयक राष्ट्रघाती र सङ्घीय संसदले राष्ट्रवादी देख्ने कदापि हुनै सक्दैन।
नागरिकता विधेयकमा मुख्य विवादको चुरो भनेको वैवाहिक अंगीकृत नागरिकताको विषय नै हो। 2009 सालदेखि नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले वैवाहिक अंगीकृत नागरिकता पाउँदै आएका छन्। गृह मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म 4,16,545 जनाले वैवाहिक अंगीकृत नागरिकता पाएका छन्। संविधानको 2032 सालमा भएको संशोधनमा वैवाहिक अंगीकृतमा 5 वर्षे समय सीमा राखिएको थियो। छोटो समय मात्र रहेको यो व्यवस्थामाथि नेपाली नागरिक पुरुषसँग विवाह गरेपछि वैवाहिक अंगीकृत नागरिकता पाउने व्यवस्था नै निरन्तर रह्यो। त्यसका लागि अर्को देशको नागरिकता त्यागेको हुनुपर्दथ्यो। अन्तरिम संविधान 2063 यता अर्को देशको नागरिकता त्याग्ने कार्यवाही चलाएको हुनुपर्ने भनेर थोरै खुकुलो बनाइएको छ। नयाँ संविधान 2072 अनुसार नयाँ नागरिकता ऐन बनाउने क्रममा भने प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा तत्कालीन सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाले वैवाहिक अंगीकृत नागरिकता पाउन 7 वर्षे समय सीमा राख्नुपर्ने बहस उठ्यो। समितिले बहुमतका आधारमा 7 वर्षे प्रावधान राखेर विधेयक पारित पनि गराएको थियो। तर विधेयक प्रतिनिधि सभामा छलफल भएन। 5 पुस 2077 को प्रतिनिधि सभा विघटनको विवादले नेकपा फुट्यो। केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो। कंग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनेको नयाँ सरकारले नागरिकता विधेयक फिर्ता लियो र संशोधन विधेयक ल्यायो, जसमा वैवाहिक अंगीकृत नागरिकताबारे केही बोलिएन। अर्थात् नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिलाले अर्को देशको नागरिकता त्याग्ने कार्यवाही चलाए वैवाहिक अंगीकृत नागरिकता पाउने नागरिकता ऐन 2063 को पुरानै व्यवस्थाले निरन्तरता पाउने भयो। यो संशोधन विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भयो र सभामुखले प्रमाणीकरणका लागि 16 साउनमा राष्ट्रपति कहाँ पठाए। राष्ट्रपति भण्डारीले भने ध्यान आकर्षण र सन्देशसहित 29 साउनमा नागरिकता विधेयकलाई प्रतिनिधि सभामै फिर्ता पठाइन्। सन्देशमा आमाको नामबाट नागरिकता लिँदा सो घोषणा गर्नुपर्ने, प्रादेशिक पहिचान नभएको जस्ता विषय उल्लेख गरिएको छ। तर ध्यानाकर्षणमा वैवाहिक अंगीकृत नागरिकताबारे लामो चर्चा गरेकाले फिर्ता पठाउनुको एउटा कारण वैवाहिक अंगीकृत पनि हो भन्ने बुझ्न गाह्रो छैन। राष्ट्रपतिले विधेयक फिर्ता पठाएपछि सत्तारूढ गठबन्धनका नेताहरूले बालुवाटारमा बैठक बसेर हुबहु पारित गर्ने निर्णय गर्यो। प्रतिनिधि सभाले एकै दिन छलफल सकेर पास गर्यो भने राष्ट्रिय सभाले विधायन व्यवस्थापन समितिमा छलफल गरे पनि विषयवस्तु जस्ताको त्यस्तै पारित भयो। संसदको दुवै सदनले पास गरेपछि सभामुखले नागरिकता विधेयक प्रमाणीकरणका लागि 20 भदौ 2079 शीतल निवास पठाएका थिए।
त्यसो त यो हप्ता निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग संसदीय समितिले बयान लिइसकेर तयार पारेको प्रतिवेदन संसद सचिवालयमा बुझाएपछि उत्पन्न परिस्थिति नै उत्तिकै चर्चाको विषय बन्न पुगेको छ। अदालतमा देखिएका व्यथितिलाई मलजल गर्न मुख्य भूमिका खेलेको लगायतका विभिन्न आरोप लगाएर राणा विरुद्ध लगाइएको महाअभियोगका बारेमा संसदमा छलफल हुन नपाउँदै संसदको आयु सकिएको छ। यसबाट तत्कालै जबरा विरुद्ध दर्ता भएको महाअभियोग निष्प्रभावी जस्तै भएको भन्दै जबराले भने आइतबारदेखि सर्वोच्च अदालतमा नियमित हाजिर हुने मनसाय बनाएका थिए। तर उनी सर्वोच्च अदालतमा हाजिर हुन जाँदा देखिन सक्ने भिडन्त र विरोध कार्यक्रमका कारण सरकारले राणालाई नै घरमै नजरबन्द जस्तै गरेर राखिदियो। यसका विरुद्ध राणा मात्र होइन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको समेत टिप्पणी सार्वजनिक भएको छ।
संसदको महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग बयान सकेर तयार पारेको प्रतिवेदन बुझाएको छ। गत शनिबार मध्यरातिबाट संसदको अन्त्यसँगै यो कार्यकालमा सदनले यो विषयलाई टुङ्गो लगाउन सकेन। संवैधानिक व्यवस्था अनुसार महाभियोग सिफारिस समितिले संसदमा महाअभियोगका लागि सिफारिस गरेमा त्यसलाई सदनमा पेश गर्नुपर्ने व्यवस्था छ। त्यसरी पेश भएको प्रस्तावलाई प्रतिनिधि सभामा तत्काल कायम गरेको सदस्य संख्याको 2/3 सदस्य संख्याले पारित गरेमा उक्त व्यक्ति पदमुक्त हुने संविधानमा उल्लेख छ। तर अहिलेको अवस्थामा प्रतिनिधि सभाको कार्यकाल शनिबार नै सकिएकाले यसले अन्यल सृजना गरिदिएको कतिपयको बुझाइ छ। यद्यपि सत्ताधारी गठबन्धनका नेताहरू तथा महाभियोग सिफारिस समितिका सदस्यहरूले पनि आगामी संसदमा उक्त विषय सर्ने बताइरहेका छन्। यस विषयमा कानूनविदहरू बीचमा पनि मत बाझिएका छन्। कतिपयले संसदीय समितिमा बुझाएको प्रतिवेदनमा आगामी निर्वाचनबाट बन्ने प्रतिनिधि सभाले टुङ्गो लगाउन सक्ने बताएका छन् भने कतिपयले जुन संसदमा महाअभियोग प्रस्ताव भएको थियो, त्यो सदन नै नभएपछि त्यसको औचित्य नै समाप्त भएको बताएका छन्। त्यसो त निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफूमाथि लगाएको महाभियोग पुष्टि नभएको भन्दै आइतबारबाट सर्वोच्च अदालतमा हाजिर हुने मनस्थिति बनाएका थिए। तर उनलाई घरमै नजरबन्दमा राखिने अवस्था आएपछि उनी नियमित रूपमा जस्तै अदालतमा हाजिर हुन सकेनन्। उनी घरमै नजरबन्दमा परेपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जबराप्रतिको व्यवहारले लोकतन्त्रको उपहास गरेको प्रतिक्रिया दिएका थिए। ओलीले संसदमा प्रवेश गरेपछि यो विषय 3 महिनाभित्र टुङ्गो लगाउनु पर्नेमा यति लामो समयसम्म लम्ब्याउनु नै सरकारको नियत ठिक छैन भन्ने पुष्टि भएको बताए। उनले सरकारले सेना प्रहरी आफ्नो हातमा लिएर अराजक भएको बताए। ओलीले अहिलेको सरकार रसियाका पूर्व राष्ट्रपति बोरिस एल्सन जस्तै भएको टिप्पणी गरे।
कुनै पनि प्रक्रियाको, संसदीय प्रक्रियाको अवधि हुन्छ, प्रस्तावहरू कहिलेसम्ममा टुङ्ग्याउने भन्ने अवधि हुन्छ, त्यसको कानुनी व्यवस्था छ। अनि सत्तामा पुगेर सेना प्रहरी हातमा लिएर हातमा छ भनेपछि जे पनि गरे हुन्छ। अब मान्छेको घर घेर्ने, नजरबन्द बनाउने, यस्तो तमासा लोकतन्त्रमा अभियोग पुष्टि नभएपछि प्रधान न्यायाधीश अभियोग पुष्टि भएन त प्रधान न्यायाधीशले के गर्ने त?
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। झन्डै 6 महिनापछि युक्रेनमाथि एकलौटी धावा बोलिरहेको रुसले रसिया युक्रेन युद्धका बेला आफ्ना कति सैनिकको हताहती भयो भनेर तथ्याङ्क सार्वजनिक गरेको छ। उसले सार्वजनिक गरेको तथ्याङ्क पेन्टागनले सार्वजनिक गरेको तथ्याङ्कभन्दा अत्यन्तै न्यून देखिन्छ। युद्ध रणनीतिका आधारमा सार्वजनिक गरिएको भनिएको उक्त तथ्याङ्क सार्वजनिक हुँदै गर्दा रुसले युक्रेनमा जारी गरेको विशेष सैन्य अभियानमा 3 लाख रिजर्भ फोर्स परिचालन गर्ने बताउँदै आएको छ।
रुसले युक्रेनमा जारी विशेष सैन्य अभियानका लागि 3 लाख रिजर्भ फोर्स परिचालन गर्ने घोषणा गरेकै दिन त्यस अभियानमा मारिएको आफ्नो सेनाको संख्या पनि उजागर गरेको छ। युद्ध सुरु भएको लगभग 6 महिनापछि हताहतीको पहिलो अपडेटमा दिएको हो। युद्ध सुरु भएको एक महिनापछि मार्च 25मा रुसले आफ्ना 1351 सैनिक मारिएको बताएको थियो। त्यसपछि रुसी सेनाको हताहतीबारे पश्चिमबाट विभिन्न अनुमान आइरहँदा पनि रुसले विवरण सार्वजनिक गरेको थिएन। अगस्तमा अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले युक्रेन युद्धमा रुसी पक्षका करिब 70 देखि 80 हजार सैनिक मारिएको वा घाइते भएको प्रक्षेपण गरेको थियो। तर हाल रुसले सार्वजनिक गरेको सैन्य हताहतीको संख्या पेन्टागनको प्रक्षेपणभन्दा निकै कम देखिन्छ। बुधबार टेलिभिजनमा बोल्दै रुसी रक्षा मन्त्री सेर्गेई सोइगुले द्वन्द्व सुरु भएदेखि हालसम्म 5937 रुसी सैनिक मारिएको बताएका छन्। रक्षा मन्त्री सोइगुले 7 महिना लामो विशेष सैन्य अपरेसनमा रुसले ठूलो नोक्सानी बेहोरेको कीव र पश्चिमा राष्ट्रहरूको भनाइलाई खारेज गरे। उनले 90% घाइते रुसी सैनिकहरू युद्ध मोर्चामा फर्किएको दावी गरे। राष्ट्रपति भ्लादिमिर पुटिनले दोस्रो विश्वयुद्धपछि पहिलो पटक रुसी रिजर्भ फोर्स परिचालन गर्न आदेश दिएकै दिन यो विवरण सार्वजनिक गरिएको थियो। युक्रेनमा कैयौं पश्चिमी शक्तिहरू विरुद्ध एकैपटक लड्नु परेकाले थप जनशक्ति आवश्यक परेको र त्यसैका लागि रिजर्भ फोर्स परिचालन गर्नु परेको पुटिनको भनाइ छ। रक्षा मन्त्री सोइगुले रुससँग 2 करोड 50 लाख सम्भावित लडाकु रहे पनि हाल 3 लाख पुरुष मात्र परिचालित हुने बताए। क्रेमलिनको वेबसाइटमा प्रकाशित अध्यादेश अनुसार हाल बोलाइएको रिजर्भ फोर्समा पहिले नै सैन्य अनुभव भएकाहरूलाई मात्र परिचालन गर्ने भनिएको छ। सोइगुले युक्रेनमा तैनात गर्नुअघि उनीहरूलाई थप प्रशिक्षण दिइने बताएका छन्। मस्कोले आफ्नो छिमेकीलाई निशस्त्रीकरण गर्न र खतरनाक राष्ट्रवादीहरूबाट मुक्त बनाउन विशेष सैन्य अभियान चलाएको बताइरहेको छ।
दर्शकवृन्द, साताभरिका यी विविध समाचार गतिविधिहरूसहित क्यापिटल फ्रन्टलाइन आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ र रोचक सामग्री लिएर आउनेछौँ। जाँदा जाँदै चीनको हाइनान प्रान्तमा पालिएको खतरनाक गोही पालन, जहाँ 40वटा पोखरीमा 14,000 भन्दा बढी गोही पालिएको रोचक भिडियोको सामग्री छाड्दै म बिदा हुन्छु। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। क्यापिटल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यहाँ 40 वटा पोखरीहरू छन्, जहाँ 14,000 भन्दा बढी कोहीहरू छन्। ती खतरनाक गोहीको पालन नै चीनको हाइनान प्रान्तको स्तम्भ उद्योग बनेको छ।
सबैलाई थाहा छ, कोही जंगल भित्रको ताल तलैया नदीहरूमा बस्छन्, तर हाइनानको याङह्वा पालन क्षेत्रमा अर्कै दृश्य देखिन्छ।
यहाँ गोहीहरू सफा मानव निर्मित पोखरीमा बस्छन् र हरेक दिन पोषणयुक्त खाना पाउँछन्। ती क्रूर कोहीलाई पालन गर्न सजिलो छैन। कोही उभयचर जनावर हो र हावा तथा पानीको उच्च आवश्यकता हुन्छ। हाइनानको जलवायु राम्रो छ, घाम पनि पर्याप्त छ। त्यसैले कोही पालनको उचित स्थल बनेको छ। याङह्वा पालन क्षेत्रमा 40 वटा पेशागत पोखरी र 2 वटा कोहीको अण्डाबाट बच्चा कोर्ने इन्क्युबेटर उपलब्ध छन्। यहाँ विभिन्न जातका कोही पालन गरिन्छ। हरेक दिन ब्रिडरले सबै पोखरीको गस्ती गर्नुका साथै पानीको गुणस्तरको चेक गर्नुपर्छ। पोखरीको छेउको अग्लो भागमा गोहीका लागि खानेकुरा राखिन्छ। मुख्यत कुखुराको टाउको, ताजा माछा लगायत मासु हुन्छ। हरेक साता 3 टन खानेकुरा चाहिन्छ, जसको लागत 10 लाख चिनिया युआन लाग्छ। यहाँ हरेक वर्ष गोहीले 10,000 वटा अण्डा पार्छन्। गोही 2 देखि 3 सम्म केजीको भएपछि विशेष पोखरीमा राख्न मिल्छ। यसको लागि विशेष गरी दुईवटा इन्क्युबेटर राखिएको छ। यहाँ पालन गरिएका कोही छिटो ठूलो हुन्छ। ठूलो कोहीको तौल 600 केजी भन्दा धेरै हुन्छ। यसको मासु गड्डा हुन्छ भने स्वाद मिठो हुन्छ। क्वाङदोङ प्रान्त लगायत क्षेत्रका मानिसलाई यसको मासु विशेष मनपर्छ। गत वर्ष मात्र याङह्वा कोही पालन क्षेत्रको आम्दानी 10 लाख चिनिया युआन पुगेको छ।